नमस्कार यहाँहरू सबैलाई राधे राधे, शुभ बिहानी, सुप्रभातम। यहाँहरू सबैको दिन शुभ रहोस्। आज 2081 साल चैत्र महिनाको 20 गते बुधबार 2 अप्रिल सन् 2025 चैत्र शुक्ल पक्षको चतुर्थी तिथि, कृतिका नक्षत्र अनि चन्द्रमा आज वृष राशिमा प्रविष्ट भएको कुरा यहाँहरूलाई अवगत गराउँदै राशिफललाई लिएर म उपस्थित भइसकेको छु। सर्वप्रथम त मेष राशि। अध्ययनमा प्रगति हुनेछ भने ज्ञानलाई निखार्ने अवसर प्राप्त भएको छ तपाईँलाई। सुखद समाचारले उत्साह जगाउनेछ। आम्दानीका स्रोत बढ्नुका साथै दिगो फाइदा हुने काममा सम्झौता गर्ने समय आएको छ। नयाँ काम प्रारम्भ हुनेछ। मेहनतले सम्मानित स्थान दिलाउन सक्छ तपाईँलाई। बौद्धिक अभिव्यक्तिको तारिफ हुनेछ। बोलीको प्रभावले आर्थिक क्रियाकलापमा समेत तपाईँलाई फाइदा हुन सक्छ है। आज दोस्रो राशि वृष राशि। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त गर्न सक्नुहुन्छ तपाईँले। आज पहिलेको सफलताले थप हौसला जगाउनेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने सहयोगीहरू भेटिनेछन्। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। पहिलेका कमजोरी सुधार्दै जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुनेछ। बौद्धिक जगतले तारिफ गर्नेछ भने व्यक्तित्व निखार्ने अवसर पनि तपाईँलाई प्राप्त हुनेछ आज। तेस्रो राशि मिथुन राशि। आजको लाभांश सञ्चय नहुन सक्छ। तपाईँको केही फाइदा लिन अर्को वस्तु त्याग्नु पर्ने हुन सक्छ। व्यवसायमा लगानी बढाउनु पर्ने हुन सक्छ। यस्तो समय तपाईँको आएको छ। सरसापटमा धन बाहिरिन सक्छ। आवश्यक पर्दा सरसापट तथा कर्जा मार्फत धन जुटाउन सक्नुहुनेछ तपाईँले। आज आफ्नाबाट पनि टाढिनु पर्ने हुन सक्छ। छिमेकमा असमझदारी बढ्ने देखिएकोले होसियारीका साथ काम लिनुहोला। प्रयत्न गर्दा लामो यात्राको प्रक्रिया पनि तपाईँको आज बढ्न सक्छ। चौथो राशि कर्कट राशि। आम्दानीका स्रोत भेटिए पनि धेरै फाइदा उठाउन सक्नुहुने छैन। आज केही रकम हात लागि भए पनि तत्काल खर्च गर्नुपर्ने स्थिति आउन सक्छ। श्रमको राम्रै मूल्याङ्कन भए पनि प्रतिफल तत्कालै प्राप्त नहुन सक्छ। भएको आम्दानी र सञ्चित रकम समेत खर्च गर्नुपर्ने हुन सक्छ। आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत धन जुट्नेछ। दिगो फाइदा हुने जिम्मेवारी भने प्राप्त हुनेछ तपाईँलाई। पाँचौँ राशि सिंह राशि। सफलताले हिम्मत दिलाउनेछ। प्रयत्न गर्दा राम्रै काममा जग बसाउने मौका आएको छ। दिगो फाइदा हुने काम प्रारम्भ गर्नुहोला। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। भेटघाटले समेत उत्साह जगाउन सक्छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुनेछ। मान सम्मान प्राप्त हुनेछ तपाईँलाई आज। मेहनतले नाम दाम र इनाम दिलाउन सक्छ। प्रतिष्ठित काम गरेर धेरैको मन जित्न सक्नुहुन्छ तपाईँले। छैटौँ राशि कन्या राशि। सामाजिक उत्तरदायित्व वहन गर्दै फाइदा हुने काम र जिम्मेवारी हात पर्ने मौका आएको छ तपाईँलाई। तारिफयोग्य कामले धेरैको मन जित्न सक्नुहुनेछ। समुदायको हितमा राम्रै काम गर्न सक्नुहुनेछ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। भाग्यले विभिन्न अवसर थमाउनेछ तपाईँलाई। उपलब्धिको स्रोत पहिल्याउन सक्नुहुनेछ। अरूको काममा जुट्नु परे पनि फाइदा आफैलाई हुनेछ तपाईँलाई। सातौँ राशि तुला राशि। चुनौतीपूर्ण कामको जिम्मेवारी वहन गर्नुपर्ने हुन सक्छ तपाईँले आज। शुभचिन्तक र प्रतिस्पर्धीलाई समेत समेटेर काम लिनुपर्ने समय आएको छ। पहिलेका समस्या दोहोरिनाले अलमल बढ्न सक्छ। हल्लाको पछि लाग्दा दुःख पाउन सक्नुहुन्छ, तर तत्काल लाभ नभए पनि समस्या सुल्झाउन सक्नुहुनेछ। स्वास्थ्यका लागि आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। स्वास्थ्यमा गडबडी आउन सक्छ। फजुल खर्चले अर्थ सङ्ग्रहमा बाधा पुग्न सक्छ तपाईँलाई। आठमा राशि वृश्चिक राशि। राम्रो कर्मफल प्राप्त हुनाले मन प्रसन्न रहनेछ तपाईँको। विभिन्न कर्मयोग र उपहार पाउन सक्नुहुन्छ। मन मिल्ने साथी भेटिनुका साथै प्रेम र मित्रताको बन्धन कसिने सम्भावना छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन् र परिवारजनको साथले नयाँ आशा जगाउनेछ। कामको चापबाट फुर्सद पाउन सक्नुहुन्छ। यात्रा, खानपान, मनोरञ्जन र पहिरनको शोक पनि पुरा हुने समय तपाईँको आएको छ आज। नवम राशि धनु राशि।
प्रतिस्पर्धीहरू किनारा लाग्नेछन् भन्ने मुद्दामा पनि विजयको सम्भावना छ तपाईँलाई आज। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। सङ्घर्ष गरेरै अधिकार स्थापित गर्न सक्नुहुनेछ। व्यापार लगायत आर्थिक क्षेत्रमा लाभ हुने काममा फाइदा उठाउन सक्नुहुन्छ। प्रयत्न गर्दा सजिलै लक्ष्य प्राप्ति हुनेछ। मेहनतले प्रतिस्पर्धाको जोड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन् र अधिको फाइदा हुने काम सुरु हुन सक्छ तपाईँको। दशमा राशि मकर राशि। आँटले सजिलै लक्ष्यमा पुर्याउन सक्छ तपाईँलाई। सुखद समाचारले दिन उत्साहपूर्ण रहनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। प्रतिष्ठित काम सम्पादन गर्ने अवसर प्राप्त हुनेछ। व्यापारमा धेरै फाइदा नभए पनि पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्नेछ। सन्तान वा अनुयायीहरूको साथले हिम्मत जगाउनेछ। अधिको फाइदा हुने काम सम्पादन हुनेछ तपाईँको। 11मा राशि कुम्भ राशि। अवसर आए पनि काममा पछि पर्न सक्नुहुन्छ। मनमा दुविधा बढ्नाले निर्णायक क्षमता कमजोर बन्न सक्छ तपाईँको आज। आश्वासन दिनेहरूले झुक्क्याउने छन् है, सावधान रहनुहोला। हिस्सेदारीसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन पनि सक्छ। बेसुरमा वचन दिने बानीले समस्या निम्त्याउन सक्छ। आफ्ना सामानमा अरूले दावी गर्नेछन्। गोपनीयतामा ध्यान पुर्याउनुहोला। प्रयत्न गर्दा आंशिक काम सम्पादन गर्न सक्नुहुन्छ तपाईँले आज। 12मा राशि मीन राशि। विभिन्न उपहार प्राप्त हुने समय आएको छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय आएको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिद्वन्द्वीहरूलाई सजिलै हराउन सक्नुहुनेछ। गरिएका कर्मको उचित प्रतिफल पाउन सक्नुहुन्छ। महत्त्वाकांक्षी योजना पनि बिस्तारै फलदायी हुनेछन्। मेहनतले नामदाम र इनाम दिलाउन सक्छ तपाईँलाई। हस्त मित्रजनहरू, यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन, शुभ बिहानी। भोलि यसै समय म हजुरको राशिफललाई लिएर उपस्थित हुनेछु। तबसम्मका लागि।